विक्रम सम्वत 2078 साल आश्विन महिनाको 31 गते आइतबारको दैनिक राशिफल। ओम जपा कुसुम समकाशम काश्यप्यम महाद्युतिम तमरिम सर्व पापघ्नं प्रणतोस्मि दिवाकरम। जय श्री हरि, जय श्री राधे। दैनिक झैं म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आइतबारको दिनमा श्री सूर्य भगवानको कृपा सबैमाथि रहोस् र सबैको दिन मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जरुर सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर हामीलाई साथ दिन पनि नभुल्नुहोला। विक्रम सम्वत 2078 साल आश्विन महिनाको 31 गते आइतबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसाबीय सन् 2021 अक्टोबर महिनाको 17 तारिक राक्षस संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु। चान्द्रमान अनुसार आश्विन शुक्ल पक्ष कौलाथवा द्वादशी तिथि आज बेलुकाको 6:38 सम्म, त्यस पछाडि त्रयोदशी शतभिषा नक्षत्र आज मध्याह्नको 12:03 सम्म, त्यस पछाडि पूर्व भाद्रपदा। वृद्धियोग आज मध्यरात्रिको 12:23 सम्म, त्यस पछाडि ध्रुवयोग रहनेछ। भवकरण आज बिहानको 6:54 सम्म, त्यस पछाडि बालव। कुम्भ राशिमा चन्द्रमा, श्री सूर्य कन्या राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा राक्षस योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, बासुल पश्चिम दिशामा, योगिनीको दिशा नैऋत्य। आज जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:05 सूर्यास्त बेलुकाको 5:31। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू नरहे तापनि आज त्रिपुष्कर मध्याह्नको 12:03 देखि रात्रिको 6:38 सम्म रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 4:07 देखि बेलुकाको 5:33 सम्म, काल उत्तर दिशामा उद्वेग बेला बिहानको 6:07 देखि बिहानको 7:33 सम्म, यमघण्टा पूर्वाह्नको 11:50 देखि मध्याह्नको 1:15 सम्म रहनेछ, यानि कि अपराह्नको 1:15 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी प्राय राम्रो मानिँदैन। दोषान्तिका लागि घिउ, पान अथवा सुपारी खान सक्नुहुन्छ। आजको अशुभ समयको बारेमा चर्चा भएपछि अब आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 7:33 देखि पूर्वाह्नको 11:50 सम्म, शुभ बेला दिउँसोको 1:15 देखि दिउँसोको 2:41 सम्म। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा कुम्भ राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि आठौँ भावमा कन्या राशिमा सूर्य, मङ्गल र बुध, चन्द्रमादेखि दशौँ भावमा वृश्चिक राशिमा शुक्र र केतु, चन्द्रमादेखि 12औँ भावमा मकर राशिमा शनि र बृहस्पति रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा गरेका कामबाट सामान्यतया लाभ लिन सक्ने दिन तपाईहरुका लागि रहनेछ। गर्न खोज्दा उपलब्धि नै हासिल हुन्छ। यसको मतलब आजको दिन तपाईहरुका लागि सामान्य सकारात्मक भएका कारणले गर्दा आफूले सोच विचार पनि नकारात्मक राख्न हुँदैन। आजका दिनमा तपाईहरु श्रमिक वर्ग हुनुहुन्छ र कुनै न कुनै काममा यदि तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ भने बलभन्दा दिमाग ज्यादा लगाउनु पर्ने दिन चाहिँ रहेको छ। आजका दिनमा धन संग्रहमा पनि पूर्ण बाधा हुन्छ भन्ने खालको दिन चाहिँ होइन, तर सामान्य खर्चमा वृद्धि हुन सक्ने दिन पनि रहेको छ। आजका दिनमा छोटा मोटा केही यात्राहरूका लागि तपाईहरुले योजना बनाउन सक्ने दिन पनि देखिएको छ। पशुपालन अथवा कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि आजको समय उत्कृष्ट मान्न सकिन्छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। आजका दिनमा तपाईहरु देश परदेशमा हुनुहुन्छ भने लाभयुक्त समय मान्न सकिन्छ। नजिकका मित्रहरूलाई आफूले केही न केही साथ दिन सक्ने दिन हो भने आफूले पनि भइपरि आउँदा साथ लिन सक्ने दिन रहेको छ। आजका दिनमा राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि वर्चस्व रहन सक्ने दिन रहेको छ। तपाईका कुराहरू ठिक ठाउँमा बिक्न सक्ने दिन हो भने विशिष्ट व्यक्तिहरूसँग केही हेलमेल रहन सक्ने दिन पनि रहेको छ। आजका दिनमा तपाईहरूले अग्रज व्यक्तिहरूबाट केही सुझाव लिन सक्ने दिन पनि रहेको छ भने अग्रज व्यक्तिहरूको सेवाद्वारा तपाईहरूलाई आशीर्वाद मिल्न सक्ने दिन पनि रहेको छ। आजका दिनमा सन्तति वर्ग आदिबाट पनि तपाईहरुलाई केही न केही लाभ हुन सक्ने सम्भावना रहन्छ अथवा केही खुसी महसुस गर्न सक्ने दिन चाहिँ तपाईहरुका लागि रहनेछ। तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ, घरका ससाना कामधन्दा आदिमा अगाडि बढिराख्नु भएको छ भने तपाईहरुका लागि अलाभयुक्त समय होइन, लाभयुक्त समय हो। त्यसैले तपाईहरुले जागरुक भने हुनै पर्दछ। आजका दिनमा धार्मिक बनेर अगाडि बढ्न सक्ने दिन तपाईहरुका लागि हो। आध्यात्मिक विषयवस्तुप्रति रुचि जागृत हुन सक्ने दिन तपाईहरुका लागि रहनेछ। पैतृक धन सम्पत्ति आदिको उपयोग गर्न चाहने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। कुनै पनि नयाँ कार्यको थालनी गर्न चाहनुहुन्छ भने तपाईहरुका लागि समय राम्रो मान्न सकिन्छ। विशेष तपाईहरु छात्र छात्रा हुनुहुन्छ, केही नयाँ ज्ञान लिन चाहनुहुन्छ भने समय राम्रो हो। केही जागरुक भएर अगाडि बढ्नुहोला। कुनै प्रतिस्पर्धामा अगाडि बढ्नु परे पनि हार खानुपर्छ भन्ने खालको दिन होइन। आफूले अहिलेको समय र परिस्थिति अनुसार बुझेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन हो। प्रेमी प्रेमिकाका लागि समय राम्रो छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनु राशि, इष्ट देवता गणेश भगवान। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 65% रहनेछ।
टरस वृष राशि,
आजको दिनको समय यदि हजुरहरूको वृष राशि हो भने तपाईहरुलाई केही सुख शान्तिको अनुभव हुन सक्ने दिन चाहिँ हो। तर दिन ढल्किँदै जाँदा बेलुकाको समयमा अलिकति ज्यादा आफूले संयमी हुनुपर्ने दिन पनि रहेको छ। खानपान आदिलाई सुधार गरेर अगाडि बढे तपाईहरुको स्वास्थ्य पूर्ण बिग्रिन्छ भन्ने खालको दिन होइन। आजका दिनमा राजनीतिज्ञ आदिका लागि समय राम्रो मान्न सकिन्छ। विशेष तपाईहरूले कसै न कसैलाई केही सहयोग गरेर अगाडि बढ्नुहोला, सकारात्मक विचार राखेर अगाडि बढ्नुहोला। तपाईहरूका समर्थकहरूले तपाईहरूबाट अवश्य पनि केही न केही सिक्न सक्ने दिन रहनेछ। आजका दिनमा समाज सेवामा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। सर्वसाधारण व्यक्तिमा पनि केही न केही सहयोगको भावना अवश्य पनि सबैमा रहन सक्छ। तपाईहरू वृष राशि हुनुहुन्छ भने र आजका दिनमा तपाईहरू कुनै पनि क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन चाहिँ रहेको छ। विशेष तपाईहरूले अगाडि बढ्दै गर्दा अग्रज व्यक्तिहरूको आशीर्वाद भने जरुर लिएर अगाडि बढ्नुहोला। आहार खानु पर्दैन कुनै पनि प्रतिस्पर्धामा अगाडि बढे तापनि। बन्द, व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा आफूले पूर्ण खट्न चाहिँ नसकिएला, तर पनि यदि बाइचान्स खटिहालियो भने सामान्य भए पनि लाभ हुन सक्ने सम्भावना चाहिँ बोकेकै दिन रहेको छ। आज मेहनत गर्नुपर्छ, कर्म गर्नुपर्छ, फल सामान्य मिल्न सक्छ भन्ने खालको दिन हो। तर धेरै ठुला ठुला आशाहरू राखेर, धेरै ठुला ठुला इच्छाहरू राखेर अगाडि बढ्नु चाहिँ तपाईहरूमा निराशा भित्रिनु हो, यो पनि बिर्सनु हुँदैन। आजका दिनमा तपाईहरूले कुनै पनि कार्यहरूमा अगाडि बढ्दै गर्दाखेरि जीवन साथीको पनि साथ लिनुपर्ने दिन चाहिँ रहेको छ। विवाहित व्यक्तिहरूका लागि एकदमै राम्रो समय मान्न सकिन्छ। आज प्रेमी प्रेमिका आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। विशेष महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण कामहरू बनाउन सक्ने दिन तपाईहरूका लागि रहनेछ। केही न केही दायित्व तपाईहरूमा बढ्न सक्ने दिन चाहिँ रहेको छ। आजका दिनमा तपाईहरूले भूमि, वाहन र पैतृक सम्पत्ति आदिको उपयोग गर्न चाहनुहुन्छ भने लाभयुक्त समय तपाईहरूका लागि मान्न सकिन्छ। अहिलेको लगानीले दीर्घकालमा फाइदा हुन सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। आफूसँग भएको सिपको, आफूसँग भएको ज्ञानको प्रयोग गरेर अगाडि बढ्ने व्यक्तिहरूले हार खानु पर्दैन। बुद्धिको क्षेत्रमा विशेष सफलता तपाईहरूलाई मिल्न सक्ने दिन रहेको छ। विशिष्ट व्यक्तिको सङ्गत आज मिल्न सक्ने दिन पनि रहेको छ भने सत मार्गमा लाग्न कसैले तपाईहरूलाई प्रेरणा गर्न सक्ने दिन पनि रहेको छ भने आजका दिनमा आफ्नो धर्म, संस्कृति, रीति रिवाजप्रति अलिकति केही न केही झुकाव तपाईहरूको रहन सक्ने दिन आज पनि रहेको छ। आज तपाईहरूको शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मकर राशि रहनेछ। इष्टदेवता भगवती देवी। कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि कस्तो रहला त भन्दा आज अरूको भरमा पनि सामान्य आफूले कामहरू बनाउन सक्ने दिन तपाईहरुका लागि रहनेछ। विशेष आजका दिनमा तपाईहरु धार्मिक बन्न सक्ने दिन रहेको छ। कसैले न कसैले आफूलाई अलिकति अध्यात्म क्षेत्रमा लाग्न प्रेरणा दिन सक्ने दिन पनि रहेको छ। आजका दिनमा तपाईहरुले आफूले पाएको अधिकारलाई भरपूर प्रयोग गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। नृपलाभम भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। विशेष तपाईहरु कर्मचारी वर्ग हुनुहुन्थ्यो र आफ्नो कामबाट निष्क्रिय भएर काहीँ घरमा बसिराख्नु भएको छ भने पनि तपाईहरुका लागि शान्तिको अनुभूति हुन सक्ने दिन चाहिँ रहेको छ। आजका दिनमा तपाईहरुले विशेषतः कतै भ्रमण गर्न सक्ने सम्भावना, आफ्नो घरबाट चाहिँ कतै निस्कन सक्ने सम्भावनाहरू पनि रहनेछ भने तपाईहरुले आफ्नो संस्कार रीतिरिवाज जोगाउनका लागि केही समय लगानी गर्नुपर्ने, केही धन लगानी गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरुको कार्य क्षेत्र अनुसार, तपाईहरुको पद अनुसार, स्थिति अनुसार यो फल तपाईहरुलाई मिल्न सक्छ। आजका दिनमा पेशागत रूपमा कुनै पनि कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुका लागि अलाभको समय होइन। आज तपाईहरु बन्द व्यापार आदिका क्षेत्रमा खट्नु भएको छ भने तपाईहरुका लागि सामान्य राम्रो हुन्छ। तर आफ्नो कामबाट केही आफू निष्क्रिय भइएको छ भने पनि तपाईहरुका लागि नराम्रो चाहिँ नहोला। आफूले कर्म गरे अनुसार तपाईहरुले फल पाउनुहुन्छ। आजका दिनमा तपाईहरुले अलिकति सामाजिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने समर्थकहरू बढेको अनुभव गर्न सक्ने दिन रहेको छ। आफूले बोलेका कुरामा अरूले समर्थन जनाउन सक्ने दिन रहेको छ भने आजका दिनमा रोकिएका कामहरूलाई अगाडि बढाउन समेत तपाईहरु सक्षम बन्नुहुनेछ। जोखिमपूर्ण कामहरूबाट पनि लाभ लिन सक्ने दिन तपाईहरुका लागि रहनेछ। आज तपाईहरुले गुरुवर्ग, मान्यजन, अग्रज व्यक्तिहरूबाट केही न केही सिक्न सक्ने दिन चाहिँ रहेको छ। पराक्रम बढेर जानेछ। आँट, हिम्मत, जोशले गर्दाखेरि आजको दिन तपाईहरुको केही न केही राम्रो बन्न सक्छ। तर आँट, हिम्मत, जोश, पराक्रमलाई सही क्षेत्रमा लगाउने प्रयास गर्नुहोला। आफूमा घरिघरि चिडचिडेपनाहरू बढ्न सक्छ। थोरै रिसहरूलाई कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयास गरे, तपाईहरुको मनमा खेलेका कुराहरूलाई कन्ट्रोल गरेर अगाडि बढे तपाईहरुलाई अवश्य पनि राम्रो हुन्छ। आजका दिनमा नजिकका साथीभाइ, इष्टमित्र आदिसँग केही भेटघाट हुन सक्ने दिन पनि तपाईहरुका लागि हो भने आज केही नयाँ कामको जिम्मेवारीहरू आउन सक्ने सम्भावना पनि सामान्य रूपमा देखिएको छ। आकस्मिक केही लाभ हुन सक्ने दिन पनि तपाईहरुका लागि रहनेछ। पूर्ण नराम्रो दिन होइन। प्रेमी प्रेमिका आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान विष्णु। आजको कार्य सिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजका दिनमा हतार गर्ने बानीलाई चटक्क छोडेर तपाईहरूले धैर्यताका साथमा, संयमताका साथमा आफ्नो काममा लागि पर्नुपर्ने दिन रहेको छ। यदि कुनै पनि कामहरू बनाउन तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूले विशेष यसलाई विचार पुर्याउनुहोला र आज तपाईहरूले आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने आफू विवादमा पर्नुपर्ने अवस्थाहरू आउन सक्छ। यसमा ज्यादा तपाईहरूले होस पुर्याएर अगाडि बढ्नु राम्रो हुनेछ। आजका दिनमा सहयोगीहरूको भर पर्दा तपाईहरूका सबै कामहरू नबन्न सक्छ। त्यसैले तपाईहरूले आफ्नो काममा अगाडि बढ्दा होस् चाहे अरूको काममा अगाडि बढ्दा होस् आफ्नै दिमाग खियाएर पाखुरी बजारेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। यसो भनिरहँदा आत्तिहाल्नुपर्छ, डराइहाल्नुपर्छ भन्ने खालको दिन होइन। आजका दिनमा विशेष तपाईहरूले चाहिँ डरलाई नै उत्साहमा परिणत गरेर जोसका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूलाई राम्रो हुन्छ। केही न केही नयाँ उमङ्गहरू तपाईहरूमा थपिन सक्छ, केही नयाँ परिवर्तन आएको महसुस तपाईहरूलाई हुन सक्छ। तर त्यत्तिकै तपाईहरूमा अलिकति रिस रागहरू बढेर जान सक्ने सम्भावनाहरू रहन्छ। आफूसँग केही सिप छ, आफूसँग केही ज्ञान छ भने अरूले अलिकति यो व्यक्तिले घमण्ड पो गर्दैछ कि भन्ने जस्तो भान चाहिँ पर्न सक्ने सम्भावनाहरू रहन्छ। अरूमा त्यस्तो भान पर्न सक्छ, त्यसमा तपाईहरूले ख्याल पुर्याएर अगाडि बढ्नुहोला। आज तपाईहरूले पटक्कै नयाँ काममा हात नलगाउनुहोला र धेरै ठुलो रुपियाँ पैसाहरू ऋण स्वरूप तपाईहरूले कसैलाई दिनु पनि त्यति राम्रो चाहिँ हुँदैन। विशेष आवश्यक नै छ भने शुभ समयको विचार गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। र आजका दिनमा गरिब, दीन, दुखी आदिलाई, असहाय आदिलाई केही सेवा गरेर अगाडि बढ्नुहोला, तपाईहरुका लागि त्यो भयो भने चाहिँ राम्रो हुन्छ। गरिआएको कामलाई भने निरन्तरता दिन तपाईहरुले सक्नुहुन्छ अवश्यै पनि। र विशेषतः आश्वासन दिएर झुक्क्याउनेहरूबाट तपाईहरुले बचेर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। आज सानातिना समस्याहरू घर परिवारका सदस्यहरूमा पनि आउन सक्छ, तपाईहरुमा पनि आउन सक्छ। थोरै सचेत भएर अगाडि बढ्नु नै तपाईहरुका लागि राम्रो हुन्छ। अग्रज व्यक्तिहरूबाट केही सिकेर अगाडि बढ्ने प्रयास गर्नुहोला, त्यो भयो भने राम्रो हुन्छ। आज सन्तति आदिका कुनै पनि कार्यमा आफू खट्नुपर्ने अथवा उनीहरूको इच्छा पूर्ति गर्नका लागि चाहिँ आफूले अलिकति दिमाग ख्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। प्रेमी प्रेमिकाले पनि आज अलिकति संयमी भएर बाणीमा लगाम राखेर अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुनेछ। तपाईहरूले विशेष पति पत्नी दम्पति आदिले विशेष तपाईहरूले पनि अलिकति कमी बोलेर अगाडि बढ्ने प्रयास गरे राम्रो हुनेछ। आज दैनिक गुजारा चलाउनका लागि सामान्य हम्मे हम्मे पर्न सक्छ। आफ्नो स्थिति अनुसार, आफ्नो चाहिँ कुनै पनि कार्यक्षेत्र अनुसार तपाईहरूलाई यो फल मिल्न सक्छ। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव तपाईहरूको चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मीन राशि, इष्ट देवता माता सरस्वती, कार्य सिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 35% रहनेछ।
लियो सिंह राशि,
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा इमान्दारितापूर्वक कुनै पनि कामहरू गरेर अगाडि बढ्नुभयो भने तपाईहरूले गरेको प्रयत्नले लक्ष्य पहिल्याउन सहज हुन सक्छ। तर आजका दिनमा तपाईहरूले अलिकति यताउता छटाई फटाई गर्न थाल्नुभयो, ज्यादा चलाखीपन देखाउन थाल्नुभयो भने अरूले आफ्ना गल्ती कमी कमजोरीहरू पक्रिन सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धन स्त्री लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। आजका दिनमा तपाईहरूले व्यक्तिगत रूपमा भन्दा पनि केही साङ्गठनिक टिमहरू निर्माण गरेर अगाडि बढ्नुभयो, साङ्गठनिक टिम निर्माण गरेर अगाडि बढ्दै गर्दा कसैको साथ लिएर अगाडि बढ्नुभयो अथवा साझेदारी काममा अगाडि बढ्नुभयो भने तपाईहरूलाई भने जस्तो लाभ मिल्न सक्ने दिन चाहिँ रहेको छ। कामको चाप र थकाइबाट मुक्त रहन सक्ने दिन हो। केही दिन विश्राम गर्न सक्ने दिन पनि रहेको छ भने विशेषतः तपाईहरूमा नयाँ नयाँ सोच आउन सक्छ, विचार आउन सक्छ र आजका दिनमा परिवारजनको साथले पनि केही नयाँ आशा तपाईहरूलाई पलाउन सक्ने दिन हो। परिवारका सदस्यहरूसँग घोलमेल गर्न सक्ने दिन अथवा केही परपाहुना लाग्न सक्ने दिन पनि रहनेछ भने मिष्ठान्न भोजन मिल्न सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। तर आजका दिनमा अलिकति चिसो अथवा चिल्लो चाप्लोहरू प्रयोग गर्दाखेरि खाँदाखेरि तपाईहरूले अलिकति ज्यादा सतर्क रहनुपर्छ। स्वास्थ्य पूर्ण बिग्रन्छ नै भन्ने खालको दिन चाहिँ होइन, तर हेलचक्रै पनि गर्नु हुँदैन। आजका दिनमा मित्रताको बन्धन कसिन सक्छ। विशेष कोही नयाँ मित्रहरू चाहिँ आफूले बनाउन सक्ने दिन पनि रहन्छ अथवा पुरानै मित्रहरू पनि टाढिएका थिए भने नजिकिन सक्ने दिन रहेको छ। दाम्पत्य सुखमा रमाउन सक्ने उत्कृष्ट दिन तपाईहरूका लागि मान्न सकिन्छ। आजका दिनमा राम रमाइलोमा सामान्य समयहरू व्यतीत हुन सक्ने दिन पनि रहेको छ भने केही सामान्य अवसरहरू पनि तपाईहरूलाई मिल्न सक्ने दिन रहेको छ। आज प्रयत्न गर्नुपर्छ। प्रयत्न गर्दा बेफाइदा हुँदैन र धेरै ठुलो लाभको आशा राखेर अगाडि बढ्नु पनि त्यति साह्रो उचित हुँदैन, तर पनि कर्म भने गर्न छोड्नु हुँदैन। आज घरायसी प्रयोजनका सुख सुविधाका सामग्रीहरू आफूले प्रयोग गर्न सक्ने सम्भावना अथवा केही किनमेल गर्न सक्ने दिन पनि रहेको छ। आज दूरदराज आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि, वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। विशेषतः तपाईहरू पति पत्नी हुनुहुन्छ भने तपाईहरूले पनि आफ्नो सम्बन्धलाई सुधार गर्न सक्ने दिन चाहिँ रहेको छ। तपाईहरूका शुभचिन्तकहरू तपाईहरूबाट अवश्य पनि सन्तुष्ट रहन सक्ने दिन चाहिँ रहेको छ भने आजका दिनमा गृहिणी वर्ग आदिका लागि पनि समय नराम्रो छैन र सन्तान वर्ग आदिका लागि पनि अभिभावक वर्गबाट केही न केही आशीर्वाद मिल्न सक्ने दिन चाहिँ रहेको छ। शुभ अङ्क 7 अङ्क राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मेष राशि, इष्ट देवता भगवान सूर्य, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 65% रहनेछ।
भर्गो कन्या राशि,
यदि हजुरहरूको राशि कन्या हो भने आजको दिन, आजको समय तपाईहरुका लागि कस्तो रहला त भन्दा आजका दिनमा आकस्मिक धन लाभ हुन सक्ने सम्भावना अथवा केही सम्पत्ति हाता लागि हुन सक्ने ग्रह योग चाहिँ चलिरहेको अवस्था हो। तर धेरै ठुलो आफूले आशा राखिहाल्नु पनि राम्रो चाहिँ हुँदैन, तर कर्म भने गर्नुपर्छ तपाईहरुले भन्ने खालको दिन रहेको छ। आजका दिनमा छात्र छात्रा तपाईहरु हुनुहुन्छ भने घरमै बसिराख्नु भएको छ भने पनि तपाईहरुले केही नयाँ ज्ञान सिक्ने प्रयास गर्नुहोला। आजका दिनमा केही खोज अनुसन्धान आदिका क्षेत्रमा अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरुलाई भविष्यमा गएर अवश्य पनि लाभ मिल्नेछ। आजका दिनमा तपाईहरुका शत्रुले घुँडा टेक्ने दिन रहेको छ भने प्रतिद्वन्द्वीको योजना र चलखेल थाहा पाउन तपाईहरु सक्षम हुन सक्ने दिन पनि रहेको छ। आज कसैलाई तपाईहरुले सिख दिएर अगाडि बढ्न सक्ने दिन रहेको छ भने आफैले पनि कसैबाट इख लिएर अगाडि बढ्न सक्ने दिन रहेको छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा त्यति साह्रो ठुलो लाभ त नमिल्ला, तर पनि तपाईहरुले गरेको मेहनत अनुसार, कर्म अनुसार सामान्य भए पनि उपलब्धि चाहिँ हुन सक्छ। तपाईहरुले आजका दिनमा उद्योगतर्फ अलिकति फाइदाका लागि केही नयाँ कुराहरू सोचेर अगाडि बढ्नु पर्ने दिन रहेको छ। आफूले हर तरह चाहिँ अलिकति केही न केही जागरुक भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आम्दानी बढ्ने समय हो, घट्ने समय चाहिँ आजको दिनमा होइन। फजुल खर्चमा अलिकति केही न केही न्यून भएर जान सक्ने सम्भावना पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। केही यात्राका प्रक्रियाहरू अगाडि बढ्न सक्ने सम्भावना पनि रहन्छ। आफ्ना सोच विचारहरू चाहिँ केही सकारात्मक हुन सक्ने दिन पनि रहेको छ भने पुराना केही लेनदेन भयो अथवा बाँकी बक्यौता आदिको केही समस्याहरू थियो भने यी समस्याहरूलाई तपाईहरूले विशेष रूपमा हल गरेर अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईहरूका नजिकका मित्रहरूले, साथीहरूले तपाईहरूलाई केही न केही सकेको साथ, सहयोग र मद्दत अवश्य पनि गर्न सक्ने दिन रहेको छ भने आजका दिनमा सामान्य घरायसी कामको चाप गृहिणी वर्ग आदिका लागि बढ्न सक्ने दिन पनि रहेको छ। आज घरिघरि तपाईहरूमा अलिकति बेलुकाको समयमा क्रोधहरू बढ्न सक्छ। यो क्रोधलाई चाहिँ कन्ट्रोलमा राखेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजका दिनमा प्रेमी प्रेमिका आदिका लागि समय नराम्रो होइन, तर तपाईहरूले पनि बेलुकाको समयमा अलिकति ज्यादा सतर्क रहनुहोला। साहित्यिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, सृजनात्मक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य भए पनि राम्रो समय मान्न सकिन्छ। आजका दिनमा तपाईहरूले विशेष रूपमा कृषि क्षेत्रमा हुनुहुन्छ अथवा पशु चौपाया दौपाया आदिका क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूले होस पुर्याएर अगाडि बढ्नुपर्ने दिन चाहिँ रहेको छ। र आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति अरूको चलखेलमा पर्नुपर्छ कि भन्ने खालको दिन पनि हो, तर आत्तिहाल्नु चाहिँ पर्दैन। तपाईहरूका लागि दिन चाहिँ राम्रो हो। विशेष थोरै सतर्क भएर अगाडि बढ्नुभयो भने अवश्य ठिक ठाउँमा अगाडि बढ्न सक्नुहुन्छ। शुभ अङ्क 5 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवता अनन्त भगवान, कार्य सिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि तुला राशि हुने जनहरू महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा छुटिएका माया प्रेमहरू पुनः जोडिन सक्ने अधिकाधिक सम्भावना बोकेको दिन तपाईहरूका लागि रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थानमा रहेको चन्द्रमाले तपाईहरूको कार्य सिद्धि गर्न सक्ने दिन रहेको छ, तर आफूले कुनै न कुनै काममा भने जागरुक भएर लागेको हुनुपर्दछ। आजका दिनमा सन्तति, भाइ बहिनी र परिवारका सदस्यहरूसँग आत्मीय सम्बन्ध कायम रहन सक्ने दिन तपाईहरूका लागि रहनेछ। विशेष तपाईहरूमा सकारात्मक सोच विचारहरू चाहिँ पलाउन सक्ने दिन पनि हो भने आज नकारात्मक वृत्तिहरू तपाईहरूबाट न्यूनीकरण हुँदै जान सक्ने दिन रहेको छ। आज आम्दानी धेरै ठुलो नभए तापनि सामान्य आफ्नो चाहिँ दैनिक गुजारा चलाउनका लागि पूर्ण हम्मे हम्मे नै पर्छ भन्ने खालको दिन होइन। आफूलाई राम्रोसँगले अगाडि बढ्नका लागि आर्थिक अवस्था रहन सक्ने दिन रहेको छ। आजका दिनमा कुनै पनि नयाँ कार्यको थालनी तपाईहरूका लागि सामान्य लाभदायक मान्न सकिन्छ। आज बनाएको योजना, आज बनाएको कुनै पनि परियोजना आदिले तपाईलाई भोलिका दिनमा गएर केही न केही लाभ दिन सक्छ। आतिथ्यपूर्ण मान प्राप्त गर्न सक्ने, सम्मान मिल्न सक्ने दिन रहेको छ। बोलीकै भरमा पनि विशेष सामान्य कामहरू सम्पादन हुन सक्छ, तर जता पायो त्यतै आफूले अलिकति लचरखाजी गर्ने काम चाहिँ नगर्नुहोला। क्रियाशील रहेर अगाडि बढ्नु राम्रो हुन्छ। प्रतिष्ठित काम गर्न खोज्नु तपाईहरुका लागि राम्रो हुन्छ र यो मौका मिल्न सक्ने दिन पनि तपाईहरुका लागि रहनेछ। दिन उत्साहपूर्ण रहनेछ। जोस तपाईहरुमा एक प्रकारको आउनेछ र त्यो जोसलाई सही क्षेत्रमा प्रयोग गर्नु तपाईहरुको बुद्धिमत्ता हुनेछ। आज स्वास्थ्य तपाईहरुको लाभदायक नै मान्न सकिन्छ। अलिकति तपाईहरुले चिल्लो चाप्लो आदिबाट बचेर अगाडि बढ्नु पर्दछ, तर पनि तपाईहरुको उपचार खर्चमा वृद्धि नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आजका दिनमा तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ भने लाभदायक समय मान्न सकिन्छ। तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरुका लागि नराम्रो दिन चाहिँ होइन। आज प्राविधिक शिक्षाको प्रयोग गर्न सक्ने दिन पनि तपाईहरुका लागि रहनेछ। आजका दिनमा तपाईहरु अलिकति सुखको सागरमा रमाउन सक्ने दिन पनि सामान्य रूपमा मान्न सकिन्छ। तपाईहरुले कुनै भौतिक वस्तुहरूको प्रयोग गर्दा अलिकति दिन ढल्किँदै जाँदा बेलुकाको समयमा चाहिँ होसियारी अपनाएर अगाडि बढ्नुहोला। तपाईहरुका लागि नराम्रो समय छैन। पति पत्नी बीचका असमञ्जसताहरू पनि केही न केही राम्रो भएर जान सक्ने सम्भावना रहनेछ। शुभ अङ्क आज तपाईहरुको 5 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ। शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि, इष्ट देवता चण्डिका देवी, कार्य सिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
यदि हजुरहरूको राशि वृश्चिक हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा सामान्यतया अन्य धनहरूको उपयोगबाट आफूलाई लाभ नमिले तापनि मातृधनको उपयोगबाट आफूलाई लाभ मिल्न सक्ने दिन रहेको छ। विशेष आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। आज चतुर्थ भावमा रहेको चन्द्रमाले गर्दा घर घडेरी जग्गा जमिनसँग सम्बन्धित केही कारोबारहरू गर्दै हुनुहुन्छ भने अलिकति ज्यादा तपाईहरूले हतार गर्नु हुँदैन, सुस्त तरिकाले अगाडि बढ्नुपर्छ। सामान्य लाभ दिनको अन्त्यतिर मिल्न सक्छ, तर दिनको सुरुवातमा भने अलिकति आफूले चाहिँ कसैलाई केही कुराहरूको प्रस्ताव राखिन्छ भने पनि उनीहरू आफूबाट भाग्न सक्ने सम्भावनाहरू रहन्छ, यसमा विचार पुर्याउनुहोला। आज बिग्रिएको सम्बन्धलाई पुनर्स्थापित गर्नका लागि आफूमा भएका कमी कमजोरी आदिलाई सुधार गरेर अगाडि बढ्नु पर्ने दिन रहेको छ। विशेषतः काममा मातापिताको सामान्य साथ र सहयोग मिल्न सक्छ, तर तपाईहरूको मनमा ज्यादा कुराहरू खेल्न सक्ने सम्भावना रहन्छ। एउटा काम गर्दै जाँदा त्यो कामलाई परिवर्तन गरेर अरू नै काम गरौँ कि जस्तो भन्ने तपाईहरूमा चाहिँ सोच आउन सक्छ। विशेष आजका दिनमा मान्यजन आदिको अपमान नगर्नुहोला, उहाँहरूको चाहिँ आशीर्वाद लिएर अगाडि बढ्नुपर्छ। आज धर्म कर्मप्रति आस्था जगाएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। सामान्य कृषि, पशु, चौपाया, दौपाया आदिबाट लाभ लिन सकिएला, तर पनि तपाईहरू अलिकति कृषक वर्ग हुनुहुन्छ भने बेलुकाको समयमा थोरै भए पनि होस पुर्याएर अगाडि बढ्नुपर्ने हुन्छ। ज्यादा लापरवाही चाहिँ नगर्नुहोला र आज खास गरी नयाँ काममा हात लगाउने काम नगर्नुहोला। नयाँ काममा चाहिँ अथवा नयाँ क्षेत्रमा चाहिँ धेरै ठुलो रुपियाँ पैसा लगाउनु त्यति साह्रो राम्रो हुँदैन र आजका दिनमा तपाईहरूले ऋण स्वरूप कसैलाई धेरै ठुलो धनराशि दिने काम भयो अथवा केही नयाँ कुराहरू जोड्ने काम भयो, यो पनि त्यति साह्रो राम्रो हुँदैन। आजका दिनमा दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने लाभदायक नै समय तपाईहरूका लागि मान्न सकिन्छ। तर पनि तपाईहरूले अरू कसैको काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने अलिकति काहीँ न काहीँ अरूले आरोप प्रत्यारोपहरू लगाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। आफ्नो सानो हेलचेक्राइले गर्दा आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू गुमाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ, त्यसमा तपाईहरूले विचार पुर्याउनुहोला। घर परिवारका सदस्यहरूको मोह ज्यादा रहन सक्ने दिन रहेको छ। विशेष आजका दिनमा गृहिणी वर्ग हुनुहुन्छ भने पनि घरका काम धन्दा आदिमा ज्यादा खट्नुपर्ने, मेहनत गर्नुपर्ने स्थितिहरू आउन सक्छ। आफूले बाणीमा कन्ट्रोल गर्नै पर्छ, नत्र थोरै विवादमा पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज सन्तान सुख अलिकति कमी मात्र मिल्न सक्ने सम्भावनाहरू रहनेछ। मनोरञ्जनमा रमाउँदा रमाउँदै खिन्न आफू हुनुपर्ने अवस्थाहरू आउन सक्छ। प्रेम प्रसङ्गमा निरसता आउन सक्ने सम्भावनाहरू रहनेछ। यसमा पनि तपाईहरूले विचार पुर्याउनुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कर्कट राशि, इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 45% रहनेछ।
सेजिटेरियस, धनु राशि,
यदि धनु राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा कुनै पनि कार्यमा आफूले नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ, जसबाट आफूलाई नराम्रो नहोला, केही न केही मान सम्मान ख्याति बढ्न सक्ने सम्भावना रहेको छ। कुनै पनि रोजगारी आदिका लागि तपाईहरूले सोच्दै हुनुहुन्छ भने तपाईहरूले ठिक नयाँ योजना बनाउनु राम्रो हुनेछ। बन्द व्यापार आदिका लागि तपाईहरूले सोच्दै हुनुहुन्छ भने अलिकति तपाईहरूले आफ्ना विचारहरूलाई परिवर्तन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अथवा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू खटिराख्नु भएको छ, पुरानै कर्म तपाईहरूको हो भने सामान्य लाभ मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। विशेष आफ्ना कामहरूबाट निष्क्रिय रहनुभएको छ भने पनि पूर्ण नराम्रो दिन तपाईहरूका लागि आजको दिन पनि होइन। आजका दिनमा केही न केही तपाईहरूमा उत्साह बढ्न सक्ने दिन रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। पराक्रम बढ्न सक्छ, प्रसिद्धि बढ्न सक्छ। आजका दिनमा अरूलाई आफूले मान दिनुपर्ने र अरूले पनि आफूलाई मान दिन सक्ने दिन चाहिँ रहेको छ। आज तपाईहरूले कृषि क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। विशेष आम्दानीमा कमी हुन्छ भन्ने खालको दिन होइन। आफूले गरेको कर्म अनुसार केही न केही राम्रो हुन सक्छ, तर अल्छी गरेर बस्नुहुन्छ, आफ्ना कामहरूमै आफू लागिँदैन भने यो पूर्ण फल नमिल्न सक्छ। विशेषतः आज घर परिवारमा देखिएका विभिन्न चुनौतीहरूको समाधान गर्दै आफू अगाडि बढ्न सक्ने दिन रहेको छ। कार्यक्षेत्रका चुनौतीहरूलाई निवारण गर्न सके अवश्य पनि तपाईहरूलाई पछिका दिनमा पनि राम्रो हुनेछ। आज दाजुभाइ बन्धु बान्धव आदिका काममा आफू सहभागी बन्नुपर्ने अवस्थाहरू आउन सक्छ। उनीहरूलाई चाहिँ कुनै न कुनै समस्यामा आफूले सहयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तन मन धन आदि चाहिँ कसैलाई दिएर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजका दिनमा तपाईहरू दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, यानि कि वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने लाभदायक नै तपाईहरूका लागि समय मान्न सकिन्छ। त्यस्तो साह्रो नराम्रो समय होइन। आज तपाईहरूले अलिकति मान्यजन आदिको सम्मान गरेर अगाडि बढ्नुपर्ने दिन हो भने केही परपाहुनाको आगमन हुन सक्ने सम्भावनाहरू रहन्छ। यदि तपाईहरू घर गृहस्थमा हुनुहुन्छ भने र आफूले पनि केही आतिथ्यपूर्ण सत्कार प्राप्त गर्न सक्ने सम्भावनाहरू हुन सक्छ भने केही न केही छोटा मोटा यात्राहरूको पनि योग बनिरहेको अवस्था चाहिँ हो। आजका दिनमा टाढिएका कोही मित्रहरू छन् भने उनीहरूको याद आउन सक्ने सम्भावना तपाईहरूका लागि रहनेछ। आज दैनिक जीवनलाई सहज बनाउनका लागि दिन रमाइलो नै हुन सक्ने सम्भावना रहेको छ। आजका दिनमा धार्मिक स्थल आदिको चाहिँ केही यात्रा गर्न सक्ने सम्भावना अथवा आफूले चाहिँ पहिले काहीँ धार्मिक स्थल आदिको यात्रा गर्नुभएको थियो भने त्यसको याद आउन सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। आजका दिनमा तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने नराम्रो समय होइन, छात्र छात्रा हुनुहुन्छ भने नराम्रो समय होइन। तपाईहरूले गरेको कर्मको फल राम्रै प्राप्त हुन सक्छ भने तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय नराम्रो छैन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता रुद्र भगवान, कार्य सिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन, मकर राशि,
हजुरहरूको यदि मकर राशि हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजका दिनमा तपाईहरूका खिन्नता बोधहरू हटेर जान सक्ने सम्भावना रहेको छ। आफ्नो शरीर कमजोर थियो भने केही मजबुतको अनुभूति तपाईहरूलाई हुन सक्ने दिन रहेको छ। भविष्यमा राम्रै फाइदा हुने केही योजनाहरू बन्न सक्छ, केही काममा अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज द्वितीय भावमा रहिरहेको अवस्था हो। विशेषतः धनलाभ भन्ने फल मिलिरहेको अवस्था छ। सामान्यतया कहीँ न कहीँबाट धन आगमन हुन सक्ने सम्भावनाहरू पनि रहनेछ भने आजका दिनमा विगतको श्रमबाट प्रशस्त आफूलाई लाभ हुन सक्ने सम्भावना रहन्छ। घरका चाहिँ ज्येष्ठ श्रेष्ठ व्यक्ति तपाईहरू हुनुहुन्छ भने तपाईहरूको पूर्ण खर्चमा चाहिँ वृद्धि हुन्छ भन्ने खालको दिन होइन। आजका दिनमा रोकिएका कामहरू सम्पादन हुन सक्ने दिन रहेको छ। रोकिएका कामहरूलाई अगाडि बढाउनका लागि तपाईहरू सक्षम हुन सक्ने दिन पनि रहेको छ। आज तपाईहरू छात्र छात्रा हुनुहुन्छ भने केही नयाँ कसैबाट ज्ञान लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरुका लागि समय राम्रो छ। धर्म कर्मप्रति पनि केही आस्था रहन सक्छ। आफ्नो धर्म कर्म रीति रिवाज आदिप्रति अलिकति केही न केही तपाईहरुले सकारात्मक सोचेर अगाडि बढ्न सक्ने दिन रहेको छ भने विशेष केही सभा समारोह आदिमा भाग लिनु तपाईहरुका लागि त्यति राम्रो चाहिँ हुँदैन। आजका दिनमा साङ्गठनिक टिम निर्माण गरेर अगाडि बढ्नुभन्दा पनि व्यक्तिगत हिसाबले अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुन्छ। आज तपाईहरुको विचारले धेरै व्यक्तिहरू आकर्षित हुन सक्छन्। तपाईको बोलीले धेरै व्यक्तिहरू प्रभावित बन्न सक्ने दिन पनि हो। आजका दिनमा प्रशंसकहरू बन्न सक्ने दिन पनि रहेको छ। लगनशीलता देखाउनुपर्छ, राम्रै उपलब्धिहरू हासिल हुन्छ भन्ने खालको दिन तपाईहरुका लागि रहनेछ। सामुदायिक भावनाको विकास हुन सक्ने दिन तपाईहरुका लागि रहनेछ। दूरदराज आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। नजिकका मित्रहरूले पनि आफूलाई केही साथ सहयोग दिन सक्छन् भने आफूले अरू कसैको काम गरेर अगाडि बढ्दै हुनुहुन्छ वैदेशिक क्षेत्र आदिमा भने तपाईहरूले केही न केही सुख र सन्तोष प्राप्त गर्न सक्ने दिन चाहिँ रहेको छ। आजका दिनमा गृहिणी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। घर परिवारका सदस्यहरूसँग मिलेर बसिराख्नु भएको छ भने तपाईहरुका लागि समय राम्रो हो। आज तपाईहरूले सन्तान सुख प्राप्त गर्न सक्ने दिन पनि रहनेछ भने आकस्मिक बेलुकाको समयमा सामान्य चोटपटकको सम्भावना पनि रहन्छ। त्यसमा तपाईहरूले थोरै विचार पुर्याएर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। आजका दिनमा आफ्ना कमी कमजोरीहरू अरूले औँल्याइदिन सक्छन्, त्यसै कारणले गर्दा सुधार गर्ने मौका पनि पाइन्छ कि भन्ने खालको दिन पनि रहेको छ। राजनीतिज्ञ आदिका लागि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरूले पनि अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ कि भन्ने खालको दिन चाहिँ रहेको छ। कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय नराम्रो छैन। प्रेमी प्रेमिका आदिका लागि पनि पूर्ण नराम्रो दिन चाहिँ होइन, तर तपाईहरूले बेलुकाको समयमा अलिकति कसैलाई केही कुराहरूको चाहिँ प्रस्ताव राख्दै हुनुहुन्छ भने विचार पुर्याउनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि कुम्भ राशि हुने महानुभावहरू जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विचार गर्दा तपाईहरूसँग भएको आफ्नो क्षमतालाई प्रदर्शन गरेर स्याबासी प्राप्त गर्न सक्ने दिन रहेको छ भने वैचारिक कुराले सबैलाई तपाईहरूले आफ्नो मातहतमा राख्न सक्ने दिन पनि रहेको छ। आजका दिनमा हाँके ताकेका सामान्य कामहरू बनाउन सक्ने दिन हो। विशेष तपाईहरू अल्छी नगरिकन जागरुक भएर अगाडि बढ्नु भएको छ भने नराम्रो समय होइन। आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था छ। अन्न लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था हो। कुनै पनि रचनात्मक कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि आज पनि रहेको छ। विशेषतः आजका दिनमा राम रमाइलो आदिमा चाहिँ समयहरू व्यतीत गर्न सक्ने दिन पनि रहेको छ। घर परिवारका सदस्यहरूसँग भेटघाट हुन सक्ने सम्भावना कहीँ नजिकमा हुनुहुन्छ भने यो फल मिल्न सक्छ, कहीँ टाढा हुनुहुन्छ भने पनि आज केही न केही यादहरू आउन सक्छ भने आज टाढैबाट भए पनि केही आशीर्वादहरू चाहिँ कोही घरमा वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट लिने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजका दिनमा केही न केही विगतको सफलताले समेत थप हौसला मिल्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। आजका दिनमा मिठाई खाउँ मिठाई लाउँ भन्ने चाहिँ तपाईहरूमा सोचको विकास हुन सक्ने दिन पनि रहेको छ। आजका दिनमा केही नयाँ कामको प्रस्ताव आउन सक्छ, कसैबाट केही नयाँ अवसरहरू आउन सक्ने सम्भावना रहन्छ अथवा आफूले चाहिँ अवसर खोज्न सक्ने दिन पनि रहेको छ। र आजका दिनमा सकारात्मक कार्यहरूप्रति अभिप्रेरित गर्नेहरू प्रशस्त भेटिन सक्ने दिन रहेको छ। आजका दिनमा तपाईहरूका शत्रुहरू चाहिँ कमजोर हुन सक्छन्। आज तपाईहरूको चाहिँ नकारात्मक सोचेर हिँड्ने व्यक्तिहरूकै हार हुन सक्ने दिन रहेको छ। मनज्ञ धेरै ठुलो लाभ भइहाल्छ भन्ने खालको दिन होइन, तर दैनिक गुजारा चलाउनका लागि पूर्ण हम्मे पर्छ भन्ने खालको दिन तपाईहरूका लागि छैन। आजका दिनमा विशेष व्यक्तित्वलाई भेट्ने मौका आउन सक्छ। विशेष व्यक्तित्व आदिले चाहिँ तपाईको चर्चा गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा अरू कसैले रौस्याउँदाखेरि, हौस्याउँदाखेरि अथवा कसैले उकास्दाखेरि उक्सिहाल्ने काम चाहिँ तपाईहरूले नगर्नुहोला। आज तपाईहरू घर गृहस्थमा हुनुहुन्छ भने आज तपाईहरूका लागि समय राम्रो हो। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। घरका सासाना काम धन्दा आदिबाट अवश्य पनि तपाईहरुलाई लाभ मिल्छ भन्ने खालको दिन चाहिँ रहेको छ। विशेष आजका दिनमा विपरीत लिङ्गीप्रतिको मोह भाव तपाईहरुमा रहन सक्ने सम्भावना पनि रहनेछ। सानो प्रयत्नले ठुलै लाभहरू हुन सक्छ, भौतिक वस्तुहरू लाभ हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आजका दिनमा तपाईहरु चाहिँ पठन पाठन आदिका क्षेत्रमा अगाडि नबढे तापनि छात्र छात्राले विशेष घरमै बसेर भए पनि केही नयाँ ज्ञान लिने प्रयास गर्नुहोला, खोज गर्ने प्रयास गर्नुहोला, तपाईहरुलाई राम्रो हुन्छ। भविष्यमा गएर केही न केही तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको दिन हो। पूर्ण आत्तिनु पर्दैन, डराउनु पर्दैन, उत्साहपूर्ण समय हो। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ रहनेछ, शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि तुला राशि, इष्ट देवता भद्रकाली। कुनै पनि शुभ कार्यको थालनी गर्नु अघि कार्य सिद्धि मन्त्र ओम भद्रकाल्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि।
यदि हजुरहरूको मीन राशि हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूका नकारात्मक टिक्का टिप्पणी गर्नेहरूदेखि तपाईहरूले अलिकति जोगिएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाशः भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। सामान्य आफूमा केही रोगहरू थियो भने त्यो आफ्नै कारणले वृद्धि नहोला भन्न सकिँदैन। आजका दिनमा खानपानमा विशेष सतर्क भएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। चिल्लो चाप्लो आदिमा ज्यादा तपाईहरुले ध्यान दिनुभन्दा पनि अलिकति तपाईहरुले सात्विक बनेर अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुनेछ। पेट सम्बन्धी केही समस्याहरू नआउला भन्न सकिँदैन, केही उपचार खर्चमा वृद्धि नहोला भन्न सकिँदैन। आफ्नै कारणले घर परिवारका सदस्य आदिका कारणले पनि यो फल तपाईहरुलाई मिल्न सक्ने सम्भावना रहनेछ। यदि तपाईहरु घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ, दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ भने समय फेरि नराम्रो छैन तपाईहरुका लागि चाहिँ। तपाईहरु यदि कसैको काम गरेर अगाडि बढ्दै हुनुहुन्छ, कुनै न कुनै काममा लागि पर्नु भएको छ भने तपाईहरुका अशुभतामा केही न केही कमी हुन सक्छ। विशेष तपाईहरुले गरेका कामबाट तपाईहरुले खुसी नै लिन सक्ने दिन चाहिँ रहन्छ। आज सोचेका काममा अगाडि बढ्न चाहिँ अलिकति गाह्रो पर्न सक्छ यदि व्यक्तिगत काममा अगाडि बढ्दै हुनुहुन्छ भने। तर आज नसोचेका क्षेत्रहरूमा आफू अगाडि बढे तापनि तपाईहरुलाई पूर्ण नराम्रो हुन्छ भन्ने खालको दिन चाहिँ होइन। तर अलिकति तपाईहरुले आफूले यो काम गर्छु भनेर अगाडि बढ्दै गर्दाखेरि चाहिँ काममा विलम्ब हुन सक्ने सम्भावनाहरू रहन्छ। कसैलाई तपाईहरुले केही वचन दिनुभएको छ भने त्यो वचन पुरा गर्न अलिकति आफूलाई धौ पर्न सक्ने सम्भावना पनि रहनेछ। बन्द व्यापार पेसा व्यवसाय आदिबाट धेरै ठुलो लाभको आशा गर्नु तपाईहरुका लागि अलिकति निराशामा पर्नु हो। विशेष यसमा विचार पुर्याउनुहोला। आज नयाँ कार्यको थालनी पनि तपाईहरुका लागि राम्रो हुँदैन। नयाँ ठाउँमा धेरै ठुलो रुपैयाँ पैसा लगानी गर्नु राम्रो हुँदैन। नयाँ चिजवस्तु आदिको खरिद गर्दा पनि जोगिनुपर्ने दिन चाहिँ रहेको छ। आफूले खरिद गरेर ल्याएका सामानहरू छिटो नबिग्रेला भन्न सकिँदैन र आफूसँग केही बहुमूल्य चिजवस्तुहरू छ भने सुरक्षा गर्नुपर्ने दिन, जगेर्ना गर्नुपर्ने दिन तपाईहरुका लागि रहनेछ। लामा अथवा छोटा दूरीका यात्राहरूमा निस्कँदै हुनुहुन्छ इमर्जेन्सी भने अलिकति यात्रा कष्टप्रद बन्न सक्ने सम्भावना पनि रहनेछ। आज सामान्य झै झमेलाहरू आउन सक्छ, तपाईहरुले विचार पुर्याउनुहोला। आज अलिकति आलस्यलाई त्यागेर अगाडि बढ्नुपर्छ, डर र चिन्तालाई हटाएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन तपाईहरुका लागि रहनेछ। राजनीतिक क्षेत्रमा यदि तपाईहरु हुनुहुन्छ भने आजका दिनमा विशेष शत्रु पक्षबाट बच्नुपर्ने दिन हो। तपाईहरुको कमी कमजोरीहरू केलाउने अथवा खोदल्ने व्यक्तिहरू अलिकति ज्यादा हुन सक्ने सम्भावना रहनेछ। आज प्रेमी प्रेमिकाले अलिकति बाणीमा संयमता अपनाएर अगाडि बढ्नु राम्रो हुन्छ र आज दम्पति बीचमा पनि अलिकति आफूले कमी बोलेर अगाडि बढेको राम्रो हुन्छ। अरूका कुराहरूलाई ज्यादा सुन्ने प्रयास गर्नुहोला, यो भयो भने राम्रो हुनेछ। आज एकोहोरो बन्नु तपाईहरुका लागि राम्रो हुँदैन। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान शिवजी, कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 35% रहनेछ। हवस् त श्रोतावृन्दहरू, हजुरका समक्षमा आजको राशिफल लिएर आए, कस्तो लाग्यो कमेन्ट बक्समा जरुर लेख्न नभुल्नुहोला। आजको दिन सबैको शुभ रहोस्, यही कामनाका साथ म टीका पौडेल बिदा हुन चाहन्छु। जय श्री।